राष्ट्रिय सभाको बैठक जारी, सांसदले सोधेका प्रश्नमाथि खानेपानी मन्त्रीको जवाफ। इजरायलको आक्रमणका कारण गाजामा थप 91 जनाको मृत्यु, हमास आक्रोशित, इजरायलमाथि जवाफी हमला। र नेपाल र सिंगापुर बीच आज मैत्रीपूर्ण फुटबल म्याच हुँदै 36 वर्षपछि नेपाल सिंगापुर विरूद्ध मैदान उत्रिने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र पूजनी। समाचार अब विस्तारमा।
राष्ट्रिय सभाको बैठक सुरु भएको छ। जारी बैठकमा खानेपानी मन्त्रालयसँग सम्बन्धित सांसदको प्रश्नमा मन्त्री प्रदीप यादवले जवाफ दिनुभएको छ। राष्ट्रिय सभाका सदस्यहरूले मन्त्री यादवलाई खानेपानी व्यवस्थापन लगायतमा प्रश्न गरेका थिए। आजको बैठकमा राष्ट्रिय सभा सदस्य मदन कुमारी शाहले मर्यादित महिनावारीका लागि महिनावारी विभेदको अन्त्य सम्बन्धी संकल्प प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरिनेछ। यस्तै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ।
काठमाडौँको पद्मकन्या क्याम्पसमा नेवी संघको विद्रोही समूह विजयी भएको छ। हिजो भएको सोभियो निर्वाचनमा स्वतन्त्र उम्मेद्वारी दिएकी भूपेश्वरी ऐर नेतृत्वको विद्रोही प्यानलले क्लिन स्वीप गरेको हो। सभापतिमा ऐरले 730 मत ल्याउनु भयो भने पराजित परियारले 379 मत प्राप्त गर्नुभयो। सचिवमा भूपेश्वरी प्यानलकै सन्ध्या बस्याल कोषाध्यक्षमा संकल्पिका थापा निर्वाचित भएका छन्। भूपेश्वरी समूहसँग पूर्णिमाया परियार नेतृत्वको नेवी संघ प्यानल नै पराजित भएको हो। नेपाली कंग्रेस निकट विद्यार्थी संगठन नेवी संघमा परियारले टिकट पाएपछि भूपेश्वरीले विद्रोही प्यानल बनाउनु भएको थियो। विजयी भूपेश्वरी महामन्त्री गगन थापा निकट मानिन्छन्। पराजित परियार भने सभापति शेरबहादुर देउवा पक्षकी उम्मेद्वार हुन्। उम्मेद्वारी विवादकै कारण चैत 5 गते हुनुपर्ने निर्वाचन 7 गतेका लागि सारिएको थियो। पूर्वकै पुरानो मेची क्याम्पसमा नेवी संघकी निलम कार्की विजयी हुनुभएको छ। क्याम्पसको 6 दशकको इतिहासमा कार्की पहिलो महिला सभापति निर्वाचित हुनुभएको हो। यसैबीच त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरको सोभियो निर्वाचन भने स्थगित भएको छ। अदालतमा मुद्दा चलिरहेको भएको भन्दै आजका लागि तय गरिएको निर्वाचन स्थगित भएको हो। उम्मेद्वारीको विवाद उच्च अदालत पाटन पुगेको छ। अदालतले अन्तिम आदेशका लागि चैत 10 गतेको समय तोकेकाले मुद्दा टुङ्गो नलागेसम्मका लागि निर्वाचन प्रक्रिया स्थगित गरिएको त्रिवीले जनाएको छ।
सीके राउत नेतृत्वको जनमत पार्टीसँग सम्भावित एकीकरणको विषयमा छलफल गर्न नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय समितिको बैठक आजदेखि सुरु हुँदैछ। मध्य बानेश्वर स्थित एक होटलमा केही बेर अघि सुरु बैठकमा संरक्षक रेशम चौधरी, अध्यक्ष रञ्जिता श्रेष्ठ लगायत पार्टीका केन्द्रीय सदस्यहरू सहभागी भएको बताइएको छ। जनमत पार्टीले नागरिक उन्मुक्ति पार्टी सहित विचार र सिद्धान्त मिल्ने पार्टीहरूसँग एकीकरण गर्न कार्यदल बनाइसकेपछि नागरिक उन्मुक्तिले पनि बैठक मार्फत एकीकरणको प्रक्रियाबारे निर्णय लिन लागेको हो। यसका लागि उन्मुक्तिले पनि कार्यदल बनाउने बुझिएको छ। जनमत र नागरिक उन्मुक्ति बीच पार्टी एकीकरण भए संसदमा 10 सांसद हुनेछन्। प्रतिनिधि सभामा जनमतको 6 र नागरिक उन्मुक्तिको 4 सीट रहेको छ। दुई दलबीच पार्टी एकीकरण भए अध्यक्षमा राउत, सह अध्यक्षमा रञ्जिता र संरक्षकमा रेशम रहने मोटामोटी सहमति भएको नेताहरूले बताएका छन्। यस्तै पार्टीको नाम जनमत र चुनाव चिन्ह ढकिया राख्ने गरी छलफल भइरहेको बताइएको छ।
आज एकै दिन विभिन्न 5 अन्तर्राष्ट्रिय दिवस परेका छन्। संयुक्त राष्ट्रसंघले घोषणा गरेका यी दिवस विश्वका विभिन्न मुलुकमा विविध कार्यक्रम गरी मनाइँदैछ। आज मार्च 21मा हिम नदी जातीय भेदभाव उन्मूलनको लागि अन्तर्राष्ट्रिय दिवस, अन्तर्राष्ट्रिय वन दिवस, विश्व कविता दिवस लगायत दिवस मनाउने गरिएको छ। संयुक्त राष्ट्रसंघका अनुसार 2 अर्बभन्दा बढी जनसंख्या पिउने पानीका लागि हिम नदीमा निर्भर छन्। त्यस्तै संयुक्त राष्ट्रसंघले सन् 1965मा जातीय तथा रंगभेद उन्मूलन सम्बन्धी महासन्धि पारित गरेकोमा त्यसयता हरेक वर्ष 21 मार्चलाई विश्वभर विविध कार्यक्रम गरी जातीय विभेद उन्मूलन दिवसको रूपमा मनाउने गरिन्छ। नेपाल पनि सो महासन्धिको पक्ष राष्ट्र हो। दिवसको सन्दर्भमा नेपालमा पनि दलित नागरिक समाज र संघ संस्थाहरूले विभिन्न कार्यक्रम गरी जातीय विभेदको अवस्था र उन्मूलनका विषयमा छलफल गर्दैछन्। जातका आधारमा ठूलो असमानता र विभेद व्याप्त नेपालमा अहिले पनि जातीय विभेद र अत्याचारका असामान्य घटनाहरू भइरहेका छन्।
नेपाल उद्योग तथा व्यवसायी महासंघको तेस्रो महाधिवेशन काठमाडौँमा शुरू भएको छ। महाधिवेशनको केही बेर अघि प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभयो। महाधिवेशनमा औद्योगिक प्रदर्शनी समेत राखिएको छ। औद्योगिक प्रवर्धनका लागि महासंघले पहिलो पटक औद्योगिक प्रदर्शनी सहितको महाधिवेशन गर्न लागेको जनाएको छ। प्रदर्शनी भोलिसम्म चल्नेछ। प्रदर्शनीमा मुलुकभरका करिब 3000 उद्योगी व्यवसायीको सहभागिता रहनेछ। प्रदर्शनीसँगै निर्वाचन सहितको महाधिवेशन पनि गरिने सापकोटाले बताउनुभयो। महासंघले देशभित्र रहेका लघु घरेलु साना मझौलादेखि ठूला उद्योगबाट उत्पादित वस्तुहरूको बजारीकरणका लागि महाधिवेशनसँगै औद्योगिक प्रदर्शनी गर्न लागि बताएको छ। प्रदर्शनीमा साना मझौला किसानदेखि ठूला उद्योगी व्यवसायीले उत्पादन गरेका वस्तुका 100 स्टल राखिनेछन्। स्टलमा जिम्बो, यार्चा, शिलाजितदेखि पूर्वको छुर्पी, अलैँचीदेखि चिया कफीसम्म रहनेछन्। महाधिवेशनमा प्रदर्शनी किन राखिएको होला भनी हामीले महासंघका संयोजक भगीरथ सापकोटालाई सोधेका छौं।
प्रदर्शनी र महाधिवेशनमा दुईटा कुरा छ। यो प्रदर्शनी हामी महाधिवेशनको अगाडिको हलमा गर्दैछौँ। यो ओपनिङ कार्यक्रममा हामीले सम्पूर्ण उद्योगी व्यवसायहरूलाई हामीले सार्वजनिक आह्वान गरेका छौँ कि हाम्रो महाधिवेशनमा हाम्रा कुरा पनि सुन्न आउनुहोस् र हामीले के गर्दैछौँ त्यो हेर्न पनि आउनुहोस्। दुईटै कुरा भन्दैछौँ हामीले। त्यसो भएको हुनाले हामीले बिहान 10 बजेदेखि बोलाएका छौँ र सबै व्यवसायहरू त्यहाँ आउनुहुन्छ, हाम्रा त्यो प्रदर्शनी पनि हेर्दै हुनुहुन्छ। हामी व्यवसायीलाई उत्पादनसँग कसरी जोड्ने हो भन्ने कुरामै सोध्दैछौँ, त्यसको तरिकाहरू बताउँदैछौँ, त्यो ढङ्गले अगाडि बढ्दैछौँ। यसमा कुनै कन्फ्युजन हुनु पर्दैन। हामीले बन्द सत्र चाहिँ त हामी बेलुका 5 बजेपछि मात्रै सुरु गर्छौँ। त्योभन्दा पहिला हाम्रो ओपनिङ कार्यक्रम हुन्छ। ओपनिङ कार्यक्रमभन्दा पहिला हामीले प्रदर्शनी सम्माननीय प्रधानमन्त्री, अर्थमन्त्रीज्यू, उद्योग मन्त्रीज्यू लगायतका उद्योगिक व्यवसायहरूलाई हामी प्रदर्शनी भिजिट गराउँछौँ। त्यसपछि हामी ओपन सत्रको प्रोग्राम सुरु गर्छौँ, त्यसपछि हामी बन्द सत्र हुन्छ। यसमा कुनै कन्फ्युजन हुनुभन्दा पनि व्यवसायीहरूले अब बजारीकरणमा सङ्गठनहरू लाग्छन् भन्ने कुरा अरू सङ्गठनहरूलाई पनि हामीले त्यहाँ तान्न खोजेको।
बजारीकरण गर्ने भनेर उद्देश्य राख्नु भएको छ यो उत्पादित वस्तुहरूको बजारीकरणको सन्दर्भमा अहिले कस्ता कस्ता सम्भावना चुनौतीहरू छन् यो स्थानीय उत्पादनको?
व्यवसायहरूको खासमा चुनौती के हो भने पेरिसेबल वस्तुहरू जो तुरुन्तै उत्पादन भएको 2-4 दिन 5 दिन भन्दा नरहने, तिनीहरू सड्ने त्यस्ता खालका उत्पादन पनि हामीसँग छन्। कोही लामो समयसम्म रहने तर प्रिजर्भेसन गरेर उत्पादन गरेर राख्यो भनेको हुने, कोही चाहिँ हामीले सुकाएर पनि त्यसलाई ड्राई गरेर राख्न सक्ने त्यस्ता खालका उत्पादन छन्। तर त्यो पेरिसेबल उत्पादक जुन छ त्यसले बजारीकरण नपाउँदा, तुरुन्तै बजारीकरण पाएन भने त्यो नष्ट भएर जान्छ होइन। अनि त्यसो भएको हुनाले त्यो उत्पादकले त्यो बजारीकरणको चाहिँ त सबैभन्दा ठुलो समस्या चाहिँ बीचको जुन च्यानलिङ छ त्यो च्यानलिङलाई हामीले छोटो बनाउन चाहन्छौँ। उपभोक्ताबाट उत्पादकबाट उपभोक्ता लानको निम्ति एउटा दुईटा च्यानलमा मात्रै हामीले चाहिँ त्यसलाई सीमित गर्न चाहन्छौँ। यो धेरै लामो च्यानलमा हुँदाखेरि न त उपभोक्ताले राम्रोसँग राम्रो सही मूल्यमा सही गुणस्तरको वस्तु उपभोग गर्न पायो, न उत्पादकले चाहिँ त सही वस्तु चाहिँ को मूल्य सही किसिमले लिन पायो, उपयुक्त मूल्य लिन पायो, र न बीचमा जसले चाहिँ त्यो बीचको काम गर्छ त्यसले राम्रो मुनाफा नै लिन पायो। यो तिनटै एउटा समस्या छ। त्यसलाई हामीले कसरी राम्रो गर्न सकिन्छ भन्ने सन्दर्भमा नै हामीले सुरु मात्रै हो, जस्ट हामीले स्टार्टिङ गर्न खोजेको मात्रै हो।
पछिल्लो एक महिनामा मुलुकका विभिन्न 125 वन जंगलमा आगलागी भएको छ। गत फागुन 7 गतेदेखि शुरू भएको डढेलोले 125 जंगलमा आगो लागेको हो। कास्की, सिन्धुपाल्चोक, खोटाङ, तेह्रथुम लगायतका जिल्लामा वन क्षेत्रमा आगलागी भएको गृह मन्त्रालयले जनाएको छ। यसैबीच काभ्रेको बेथानचोक गाउँपालिका 3 बोल्दे स्थित गोरखनाथ सामुदायिक वनमा लागेको डढेलो अझै नियन्त्रणमा आउन सकेको छैन। आइतबार रातिदेखि शुरू भएको आगलागीबाट बस्तीलाई भने जोगाउन सफल भएको बेथानचोक गाउँपालिकाका अध्यक्ष भगवान अधिकारीले जानकारी दिनुभयो। अहिले बस्तीभन्दा 1 किलोमिटर टाढा आगलागी भइरहेको छ। दमकल पुग्न नसक्ने भएकाले आगलागी नियन्त्रणमा समस्या भएको बताइएको छ। सशस्त्र प्रहरी, सेना, जनप्रतिनिधि तथा स्थानीय बासिन्दाले अग्नि रेखा बनाएर पाइपबाट पानी खन्याएर आगो नियन्त्रण गरिरहेको उहाँले जानकारी दिनुभयो। यसैबीच यो साता मुलुकका अधिकांश स्थानको तापक्रम बढ्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गर्मी बढेसँगै हावाहुरी चल्ने भएकाले आगलागीका घटना बढ्न सक्ने भन्दै महाशाखाले सतर्कता अपनाउन आग्रह गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायलको आक्रमणका कारण गाजा क्षेत्रमा थप 91 जनाको मृत्यु भएको छ। करिब 2 महिना लामो युद्ध विराम भङ्ग गर्दै इजरायलले गाजा क्षेत्रमा आक्रमण तीव्र पारेको समाचार संस्था रोइटर्सले जनाएको छ। गाजा क्षेत्रको साबोउरा जिल्ला स्थित स्थलगत हमला भएको हो। सो क्षेत्रमा इजरायली सेनाहरूद्वारा पर्चाहरू जारी गर्दै स्थानीय बासिन्दालाई सो क्षेत्र बाहिर जान निर्देशन जारी गरेका छन्। यसैबीच प्यालेस्टाइनी लडाकु समूह हमासले शान्ति सम्झौता लम्ब्याउने गरी वार्ता गर्न चाहेको बताएको छ। यस्तै इजरायलले गाजा क्षेत्रको उत्तर दक्षिण जोड्ने सड़क बन्द गरेको छ। इजरायलले आक्रमण गरेसँगै हमासले जवाफी कारवाही स्वरूप रकेट बम प्रहार गरेको छ। हमासले बन्दी रिहाई नगरेको भन्दै इजरायलले आक्रमण सुरु गरेको हो।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। नेपाली राष्ट्रिय फुटबल टोलीले सिंगापुरसँग आज अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ। सिंगापुरको नेशनल स्टेडियममा नेपाल र सिंगापुर बीचको खेल नेपाली समयअनुसार साँझ 6:15 बजे सुरु हुनेछ। मुख्य प्रशिक्षकमा म्याट रस नियुक्त भएपछि नेपालले पहिलो पटक अन्तर्राष्ट्रिय म्याच खेल्न लागेको हो। अन्तर्राष्ट्रिय फुटबलमा नेपालका लागि सिंगापुर पुरानो प्रतिद्वन्दी मध्ये एक हो। नेपाल 36 वर्षपछि सिंगापुर विरुद्ध आज मैदान उत्रिँदैछ। विश्वकप छनौट अन्तर्गत सन् 1989मा नेपालले दुई पटक सिंगापुरको सामना गरेको थियो। त्यसमध्ये दक्षिण कोरियाको सोलमा भएको पहिलो खेलमा नेपाल 3-0ले पराजित रह्यो भने सिंगापुरमै भएको खेलमा नेपालले 7-0को बिर्सन लायक हार बेहोरेको थियो। सिंगापुरसँग आज हुने खेल नेपालको चौथो हुनेछ। यसअघिका सबै तीनै खेलमा नेपाल पराजित छ। अस्ट्रेलियाली प्रशिक्षक रसले नेपालको आजको खेलले टिममा रहेका समस्या पहिचान गर्न र आगामी दिनमा गर्न सुधार गर्ने अवसर प्राप्त हुने विश्वास व्यक्त गरेका छन्।
प्रधानमन्त्री एक दिवसीय पुरूष क्रिकेट प्रतियोगितामा आज 3 खेल हुँदैछन्। रूपन्देही स्थित सिद्धार्थनगर क्रिकेट रंगशालामा अहिले सशस्त्र प्रहरी बल एपीएफले सुदूरपश्चिम प्रदेशसँग प्रतिस्पर्धा गरिरहेको छ। भैरहवामा कर्णाली प्रदेश र मध्य प्रदेशबीच खेल जारी रहेको छ। यस्तै लमहीमा गण्डकी प्रदेशले त्रिभुवन आर्मी क्लबसँग प्रतिस्पर्धा गरिरहेको छ। जारी प्रतियोगितामा 5 खेल खेलेको एपीएफ 3मा जित र 2मा हार बेहोर्दै 6 अङ्कसहित तालिकाको चौथो स्थानमा रहेको छ। सुदूरपश्चिम प्रदेश पनि 6 खेलमा 4मा जित र 2मा हार बेहोर्दै 4 अङ्कसहित तालिकाको 7औं स्थानमा रहेको छ। कर्णाली प्रदेश 6 खेलमा 3मा जित र 3मा पराजित हुँदै 6 अङ्कसहित तालिकाको 5औं स्थान बनाएको छ। मध्य प्रदेश 5 खेलबाट 4 अङ्कसहित तालिकाको छैटौं स्थानमा रहेको छ। उसले 2मा जित निकाल्दा 3मा पराजित भएको छ। यस्तै 2 अङ्कसहित तालिकाको पुच्छारमा रहेको गण्डकी प्रदेशले तालिकाको दोस्रो स्थानमा रहेको त्रिभुवन आर्मीसँग प्रतिस्पर्धा गर्दैछ।
हवस् त यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुनिता र पूजनी विदा हुन्छौं। नमस्कार।